गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्र होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्।
छैन छैन, त्यस्तो उठाएको छैन, बेलै भएको छैन मूल्याङ्कनको।
तर प्रधानमन्त्री बालेन्द्र शाहले बागमती प्रदेशका सांसदहरूलाई भेट्ने क्रममा बागमती प्रदेशका सांसदहरूले यो प्रश्न राखे भन्ने आएको छ।
अर्को, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास छ।
केही दिन
अरूलाई पनि सोध्न दिने कि
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ।
हजुर
उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन त्यस्तो, फेरि फलो गर्न पाएको छैन मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यो ठिक हो कि होइन सभापतिज्यू? यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद,
सभापतिज्यू, डोजर आतङ्क चाहिँ एकदमै बढ्यो, छाती थाप्न जान्छु भन्नुहुन्थ्यो।
धन्यवाद।
सङ्घीय सरकारले अहिले नै कहीँ डोजर चलाऊ भनेर भनेको कुरा मैले सुनेको छैन। यदि सरकारले त्यस्तो भनेको रहेछ भने त्यसको जवाबदेहिता सरकारसँगै खोजौँला।
दुई तिहाईको सरकारको मन्त्रीहरूलाई उपार चाहिँ नयाँ आइफोन रहेछ होइन अहिले?
ए हो र, त्यस्तो भएको छ र होइन भने सुनेको थिएँ मैले त, मन्त्रीले नै होइन भन्नुभयो, त्यस्तो होइन, गलत हो त्यो, गलत समाचारको जवाफ दिन नलाउनु।
अहिले पेट्रोलको भाउ बढेर निकै आकाशिएको छ, जनगुनासो निकै बढेको छ।
हो नि,
यो नियन्त्रणको लागि तपाईँहरूले केही पहल गर्नु पर्दैन? तपाईँको पार्टी त सरकारमा छ, यसको लागि।
हो नि, हो नि, हो त यहाँले कति महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो। जनताको चुलो अत्याधिक धेरै महँगो भएको छ। पेट्रोलको मात्र होइन, पेट्रोलियमसँग जोडिएका सबै वस्तुको भाउ अत्याधिक धेरै बढेको छ। तर तपाईँ हामीले के भुल्नु हुँदैन भने हाम्रो देशमा पेट्रोलको खानी छैन र जुन देशबाट पेट्रोल निर्यात भइराखेको छ, संसारभरि पेट्रोल त्यो निर्यात गर्ने उत्पादन गर्ने देशहरूमा अहिले युद्ध चलिरहेको छ र पेट्रोलको भाउ, डिजेलको भाउ, पेट्रोलियम पदार्थको भाउ बढेको सिर्फ नेपालमा मात्र होइन, यहाँलाई राम्रोसँग थाहा छ। संसारभरि अहिले यसको सङ्कट उत्पन्न भएको छ। हामी आशावादी हौँ, चाँडै संसारमा शान्ति छाओस् र चाँडै यसको निराकरण गर्नको लागि विश्व समुदायले यसमा पहल कदमी गरोस्। हामी जस्ता साना राष्ट्रहरूले यसमा प्रार्थना बाहेक धेरै गर्न सकेको अवस्था छैन। यद्यपि सरकारको तर्फबाट केही करमा 50%सम्म कर घटाएको कुरा यहाँलाई थाहा छँदैछ, तर त्यो 50% करले पनि राहत दिन नसकेको अवस्था पनि सत्य हो, किनकि ठुलो अमाउन्टमा यसको मूल्य वृद्धि भएको छ र आगामी दिनमा यो सङ्कट मोचन नभएको खण्डमा, शान्ति कायम नभएको खण्डमा र युद्ध अझै चर्केको खण्डमा अझ अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ। तर यहाँले भने जस्तै आजैको दिनमा सरकारले चाहेर पनि यो विषयमा सरकारलाई, जनतालाई म पुरै राहत दिन्छु भनेर पुरै भाउ घटाउनको लागि त्यो अधिकार, त्यो हैसियत अहिले हामीले राख्न नसक्ने कुरा चाहिँ यहाँले बुझिदिनु भएको छ। जनताले यति कुरा बुझेकै कारणले हुनसक्छ त्यति धेरै आक्रोश व्यक्त गर्नुभएको छैन, तर सरकार पनि यो विषयमा संवेदनशील हुनुपर्छ।
हजुर नमस्ते।
सभापति, एउटा प्रश्न छ, जसरी गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्र होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
हजुर छैन, त्यस्तो मूल्याङ्कन गर्ने बेला भएको छैन, अहिले भर्खर काम सुरु भएको छ, कुनै मूल्याङ्कन गर्ने बेला।
अधिकारभन्दा बाहिर रहेर काम गर्न थाल्नुभयो भन्ने आरोप
बिस्तारै एकछिन छोडिदिनु, एक सेकेन्ड, एकछिन छोडिदिनु, एकछिन भएन, 5 मिनट ल भन्नुहोस् त।
जस्तै अब गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्र होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्।
छैन छैन, त्यस्तो उठाएको छैन, बेलै भएको छैन मूल्याङ्कनको।
तर प्रधानमन्त्री बालेन्द्र शाहले बागमती प्रदेशका सांसदहरूलाई भेट्ने क्रममा बागमती प्रदेशका सांसदहरूले यो प्रश्न राखे भन्ने आएको छ।
अर्को, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास छ।
केही दिन
अरूलाई पनि सोध्न दिने कि
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ।
हजुर
उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन त्यस्तो, फेरि फलो गर्न पाएको छैन मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यो ठिक हो कि होइन सभापतिज्यू? यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद, धन्यवाद। काम भयो किन भेट्नु पर्यो ल, हुन सक्ने काम गरिहाल, मलाई थाहा पाउनु पर्यो पहिला।
सानो मन्दिर बनाउने अनि अलिकति भागवत लगाउने,
हस् हस्,
उहाँको इच्छा छ। सभापतिज्यू, यो नयाँ मन्त्री, नयाँ
धन्यवाद। हस् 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 हस्, थाहा पाएँ मैले थाहा पाएँ, मैले थाहा पाएँ, हस्, अब मैले थाहा पाएँ। हस्, धन्यवाद।
सभापतिज्यू, दुई तिहाईको सरकारको मन्त्रीहरूलाई उपार चाहिँ नयाँ आइफोन रहेछ होइन अहिले?
ए हो र, त्यस्तो भएको छ र होइन भने सुनेको थिएँ मैले त, मन्त्रीले नै होइन भन्नुभयो, त्यस्तो होइन, गलत हो त्यो, गलत समाचारको जवाफ दिन नलाउनु।
सभापतिज्यू, छाती सुकुम्बा, सभापतिज्यू, डोजर आतङ्क चाहिँ एकदमै बढ्यो, छाती थाप्न जान्छु भन्नुहुन्थ्यो।
धन्यवाद।
छाती थाप्न आउँछु भनेर तपाईँहरूको पार्टी सभापतिले भन्नुभएको थियो, कहीँ देख्नु भएन नि छाती थाप्दै गरेको तपाईँहरूको पार्टी सभापति?
हामीसँग तीन तहको सरकार छ। सञ्चारकर्मी साथीहरूले सङ्घीयताको अभ्यासलाई बुझेर पनि नबुझे जस्तो गरिदिनु हुँदैन। स्थानीय सरकार, प्रदेश सरकार र त्यसपछि सङ्घीय सरकार छ। अहिले स्थानीय सरकारले आफ्ना क्षेत्राधिकार उपयोग गरेर सुशासन कायम गर्ने पाटोमा, विकासका गतिविधि अगाडि बढाउने पाटोमा उहाँहरूसँग आफ्ना निश्चित कानुन छन्, निश्चित क्षेत्राधिकार छन्। ती प्रक्रिया अन्तर्गत आफ्ना क्षेत्रका जनतालाई सुशासन पनि दिने र त्यसपछि उनीहरूको लागि सेवा पनि दिने र त्यहाँको व्यवस्थापकीय पाटोमा काम गर्ने अधिकार स्थानीय सरकारसँगै भएको हुँदै गर्दा स्थानीय सरकारले गरेका कैयौँ कुराहरूमा केन्द्रले हस्तक्षेप गर्न मिल्दैन, पाउँदैन भन्ने कुरा यहाँलाई थाहा छँदैछ। सङ्घीय सरकारले अहिले नै काहीँ डोजर चलाऊ भनेर भनेको कुरा मैले सुनेको छैन। यदि सरकारले त्यस्तो भनेको रहेछ भने त्यसको जवाबदेहिता सरकारसँगै खोजौँला। तर जहाँसम्म यहाँले स्थानीय सरकारले गरेका गतिविधिहरूका कुरा गर्दै गर्दा ती कुराहरूलाई स्थानीय सरकारसँगै सोद्धाइ गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ छ।
बफर स्टेट भनेर विभिन्न राजनीतिक दलका नेताहरूले भनिरहेको छ, नेपाललाई बफर स्टेट बनाइँदैछ, त्यो स्वीकार्य छैन भनेर भनिरहेका छन्। यहाँको प्रतिक्रिया के छ त्यो बारे चाहिँ?
म इकोनोमिकको विद्यार्थी नभएको हुँदै गर्दा, अर्थशास्त्र मेरो मुख्य अध्ययन नभएको हुँदा केही क्षेत्र, केही उद्योग व्यवसायसँग जोडिएको चाहिँ मेरो बाटो भयो र सुशासनमा म अलिक बेसी नै मेरा भूमिकाहरू रहेको देख्न सक्नुहुन्छ यहाँहरूले। जहाँसम्म परराष्ट्र र राष्ट्रिय नीति, भूराजनीतिसँग जोडिएका यी विषयहरूसँग चाहिँ मैले त्यति धेरै टिप्पणी गरिराख्नु उपयुक्त हुँदैन। मेरै पार्टीको कुरा गर्नुहुन्छ, हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने यो विषयमा स्पष्ट धारणा दिने अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँसँग यो कुरा राखिदिनु भयो भने हुन्छ। सबै विषयमा नेताले अथवा तपाईँहरूले प्रश्न राखेका नेताले बोल्नै पर्छ, भन्नै पर्छ भन्ने कुरा मलाई लाग्दैन।
माननीय, यो अन्तमा अहिले पेट्रोलको भाउ बढेर निकै आकाशिएको छ, जनगुनासो निकै बढेको छ।
हो नि,
यो नियन्त्रणको लागि तपाईँहरूले केही पहल गर्नु पर्दैन? तपाईँको पार्टी त सरकारमा छ, यसको लागि।
हो नि, हो नि, हो त यहाँले कति महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो। जनताको चुलो अत्याधिक धेरै महँगो भएको छ। पेट्रोलको मात्र होइन, पेट्रोलियमसँग जोडिएका सबै वस्तुको भाउ अत्याधिक धेरै बढेको छ। तर तपाईँ हामीले के भुल्नु हुँदैन भने हाम्रो देशमा पेट्रोलको खानी छैन र जुन देशबाट पेट्रोल निर्यात भइराखेको छ, संसारभरि पेट्रोल त्यो निर्यात गर्ने, उत्पादन गर्ने देशहरूमा अहिले युद्ध चलिरहेको छ र पेट्रोलको भाउ, डिजेलको भाउ, पेट्रोलियम पदार्थको भाउ बढेको सिर्फ नेपालमा मात्र होइन, यहाँलाई राम्रोसँग थाहा छ। संसारभरि अहिले यसको सङ्कट उत्पन्न भएको छ। हामी आशावादी हौँ, चाँडै संसारमा शान्ति छाओस् र चाँडै यसको निराकरण गर्नको लागि विश्व समुदायले यसमा पहल कदमी गरोस्। हामी जस्ता साना राष्ट्रहरूले यसमा प्रार्थना बाहेक धेरै गर्न सकेको अवस्था छैन। यद्यपि सरकारको तर्फबाट केही करमा 50%सम्म कर घटाएको कुरा यहाँलाई थाहा छँदैछ, तर त्यो 50% करले पनि राहत दिन नसकेको अवस्था पनि सत्य हो, किनकि ठुलो अमाउन्टमा यसको मूल्य वृद्धि भएको छ र आगामी दिनमा यो सङ्कट मोचन नभएको खण्डमा, शान्ति कायम नभएको खण्डमा र युद्ध अझै चर्केको खण्डमा अझ अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ। हामीले विकल्पका रूपमा उपयोग गर्न सक्ने इन्धनहरूको पाटोमा पनि हेर्नुपर्छ। हामीले उत्पादन गरिराखेको बिजुली मार्फत हाम्रो घरको किचन अथवा यो ग्यासको प्रतिस्थापन गर्ने पाटोमा निकै अगाडिदेखि चर्चा गरिरहेका छौँ। यसलाई साँच्चै व्यवहारिकमा उतार्न पनि सुरु गर्नुपर्छ। यो इभी इलेक्ट्रिकबाट चल्ने भेहिकलहरू त हामीले धेरै थुप्रै भिताइसकेका छौँ। केही हदसम्म सार्वजनिक सवारी साधनहरू पनि इभीबाट चल्ने भएका छन्, यद्यपि पर्याप्त छैन। यो पाटोमा हामीले चाँडो काम गर्नुपर्नेछ, हाम्रा आफ्ना रिसोर्स बढाउनु पर्नेछ। तर यहाँले भने जस्तै आजैको दिनमा सरकारले चाहेर पनि यो विषयमा सरकारलाई, जनतालाई म पुरै राहत दिन्छु भनेर पुरै भाउ घटाउनको लागि त्यो अधिकार, त्यो हैसियत अहिले हामीले राख्न नसक्ने कुरा चाहिँ यहाँले बुझिदिनु भएको छ। जनताले यति कुरा बुझेकै कारणले हुनसक्छ त्यति धेरै आक्रोश व्यक्त गर्नुभएको छैन, तर सरकार पनि यो विषयमा संवेदनशील हुनुपर्छ। कहाँबाट कसरी हुन्छ जनतालाई राहत दिन सकिन्छ भन्ने पाटोमा सरकारले सोचिराखेको छ, प्रयास गरिराखेको छ भन्ने मेरो बुझाइ।